कहिले पनि आफ्नो एक्स अनि लोगन पलको भरोसा गर्नु हुँदैन भन्ने कुरा आजको सोबाट थाहा भयो है। Okay, so Raw after Saturday night's main event आज सकिसक्यो। सीएम पंक, जे उसो, भिजन, लोगन पलको रिटर्न पनि भइसक्यो। हुँदा हुँदा सीएम पंकलाई सेभ पनि गर्यो। एउटा दुईटा म्याचेसहरू पनि दामी नै थियो। त्योभन्दा पनि खतरा कुरा the last time is now वाला टुर्नामेन्टको दुईटा ओपनिङ म्याच अफिसियल पनि गरिदिइसक्यो। ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू आजको यो भिडियोमा म भन्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. So show start हुन्छ ब्याक स्टेजबाट। हाम्रो new old heavyweight champion CM Punk back स्टेजको थ्रु इन्ट्रान्स गर्छ। क्राउडले डेन्जर रियाक्सन दिन्छ होइन। सीएम पंकको चान्स एकदमै लाउडली लागिरहेको हुन्छ, किनभने आजको सो भएको थियो रियो ऱ्यान्चो न्यू मेक्सिकोबाट, जुन कि एकदमै लाउड नै सुनिरहेको थियो होइन। अनि सीएम पंक पनि मस्तले पुरै हुन्छ नि इन्जोय गर्दै क्राउडहरूसँग पनि चियर्स गर्दै आइरहेको हुन्छ। रिङमा आइसकेपछि च्याम्पियन बनेको कस्तो ग्रेट फिल लागिरहेछ मलाई, तिमीहरूलाई चाहिँ कस्तो लागिरहेछ भनेर क्राउडहरूलाई सोध्छ। अनि welcome to Monday Night Raw भनेर भन्छ। अनि क्राउडहरूले पनि यो डिजर्भ इटको चान्स गरिरहेको हुन्छ, सीएम पंकको चान्स त अगाडिबाट गरिरहेको हुन्छ। त्यसपछि सीएम पंकले डिजर्भ र अर्न इटमा एकदमै ठुलो डिफ्रेन्स छ, त्यो कुरा मैले अलि पछि भन्छु। तर मैले अहिले दुईवटा कुरा भन्नुपर्ने छ, छोटो गरी भन्छु किनभने लामो कुरा गऱ्यो भने तिमीहरूले सबै बिर्सिन्छ भनेर भन्छ होइन। पहिलो कुरा एजे लीको बारेमा भन्छ होइन, बुलेट भन्छ सुरुमा, जो घरमा ल्याएर आफ्नो डगसँग बसिरहेछ, एकदमै ट्यालेन्टेड भन्छ, ब्युटिफुल भन्छ, अनि लास्टमा मेरो हरेक ब्याड टाइम्समा साथ दियो भनेर हुन्छ नि पुरै प्रेज गर्न थाल्छ, जुन कि एकदमै असल हस्बेन्डहरू जो जो छ उसले आफ्नो वाइफको बारेमा भन्ने टाइपको कुरा भन्छ होइन। अनि दोस्रो कुरा भनेको तिमीहरू हो भनेर भन्छ होइन। यदि तिमीहरू नभएको भए चाहिँ सायद मैले यो च्याम्पियनसिप होल्ड गर्ने कुनै मतलब पनि हुने थिएन भन्ने टाइपको पनि कुरा गरेर आउँछ। त्यसपछि जे उसोको नेम मेन्सन गर्छ उसले, पछि फेरि रियलाइज पनि गर्छ ए होइन मेन इभेन्ट जे उसो भन्छ होइन, जसले कि मसँग टक्करको म्याच दियो, एप्रिसिएट गर्ने टाइपकोले thank you पनि भन्छ, अनि लास्टमा इट पनि भन्छ। अनि जे उसो र म साथी बन्न पनि सक्छौँ नबन्न पनि सक्छौँ, तर म त्यो साथी नै बनोस् भनेर रोनाधोना गर्दैन, किनभने दुईवटा मात्र रिजनले म यो कम्पनीमा आएको, एउटा टु मेक मनी, अर्को टु बी च्याम्पियन, जुन कि म भइसकेँ भनेर पनि भन्छ। अनि त्यसपछि गुन्थरसँगको म्याचको कुरा निकाल्छ होइन, समर स्ल्याममा जुन भयो त्यो, मैले गुन्थरलाई जितेँ, मैले च्याम्पियनसिप होल्ड धेरै बेरसम्म गर्दा पनि गरेन, तर यो पटक मैले एकदमै टाइटली होल्ड गर्नेवाला छु यो च्याम्पियनसिप भनेर भन्छ, किनभने स्नेक इन the grass भनेर सेथ रोलिन्सको नेम मेन्सन गर्छ, त्यो छैन जसले कि मनी इन the bank लिएर क्यास इन गरोस् मलाई भनेर भन्छ। अनि स्पिड रिकभरीको लागि एकदमै ठुलो शुभकामना, यदि त फेरि ब्याक टु आइस भनेपछि मैले तँलाई फेरि काउचमै पठाउनेवाला छु भनेर पनि भन्छ होइन। त्यो सुन्दा पनि हाँसो लागिरहेको थियो। अनि त्यही अब हल्का हुन्छ नि अब अलिकति हाइप गर्ने टाइपकोले गर्छ होइन। अब ऊ च्याम्पियन भयो, अब what next big thing भनेर एउटा ट्याग हुन्छ नि त जहिले पनि कुनै नयाँ च्याम्पियन भइसकेपछि। अब त्यहीसँगको रिलेटेडमा उसले सबै लकर रुमको बारेमा कुरा गर्न थाल्छ होइन। अब जो के अरे जसले डिजर्भ गर्छ, जसले अर्न गर्छ त्यो आउँदा हुन्छ भनेर भन्छ। अनि त्यो भन्ने क्रममा ब्रन ब्रेकरहरू, ब्रन्सन रिड अनि पल हेमनको पनि नेम मेन्सन गर्छ। त्यसपछि मैले आफूले आफूलाई टेस्ट गर्नुपर्ने छ एकदमै बेस्ट रेस्लरहरूसँग म्याच गरेर भनेर एजे स्टाइल्सको नाम मेन्सन गर्छ। त्यसपछि डर्टी डोमिनिकको नाम मेन्सन गर्छ, त्यसपछि जेडी म्याकडोनाको नाम मेन्सन गर्छ, फिन ब्यालरको गर्छ, सेमसको गर्छ, अनि लास्टमा जोन सिनाको पनि गर्छ। यदि तँलाई 18 टाइम च्याम्पियन हुनु छ भनेपछि यो सर्ट लिन आउन सक्छस् है त भनेर पनि भन्छ। अनि if you want some come get some भनेर लास्टमा जसले यो अर्न गर्छ यो अपर्च्युनिटी त्यो आउँदा हुन्छ भनेर भन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ लोगन पलको। अब what next big thing for the champion भन्नेवाला एउटा स्टेटमेन्ट क्वेसन मार्क छ भनिसकेपछि त्यसको एन्सर हामीले पायौँ लोगन पल। अब यस्तो छ ताल। त्यसपछि लोगन पलको म्युजिक हिट हुन्छ होइन। अब उसले इन्ट्रान्स गरेर आउँछ, सीएम पंकले नो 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 भनिरहेको हुन्छ, हाम्रै मनको कुरा भन्दै जस्तै, त्यही पनि उसको म्युजिक क्यान्सल हुँदैन। लोगन पल रिङमा आउनुभन्दा अगाडि नै सीएम पंकले ए होइन होइन मैले गल्ती गरेँ, जो कोही आओस् तर तँ चाहिँ नआइज भनेर भन्छ होइन। त्यो बेला पनि एकदमै हाँसो लागिरहेको थियो। त्यसपछि लोगन पललाई तँ बरु स्म्याकडाउनमा जा, त्यता ड्रागनअपले युनाइटेड स्टेट च्याम्पियनसिपको ओपन च्यालेन्ज म्याचहरू पनि गरिरहेको छ, तँ बरु त्यतै गएर ठिक्क हुन्छस् भन्ने टाइपको कुरा गर्छ होइन। लोगन पलले रिङमा आइसकेपछि सीएम पंकलाई हन्डा सिभिक भन्छ अनि आफूले आफूलाई चाहिँ 1000 हर्स पावरवाला इन्जिन भएको त्यही टाइपको के भन्छ होइन। मैले रोमन रेन्जसँग, एजे स्टाइलसँग, जोन सिनासँग सबैसँग रिङ सेयर गरिसकेको छु, सबैलाई थाहा छ कि कसले यो टाइटल सर्टको लागि डिजर्भ गर्छ, त्यो हो म भनेर भन्छ। त्यसपछि एक्कासी पल हेमनले जेन्टलमेन मात्रै भन्छ, यो पटक लेडिज सुन्ने हुन्न, जब ऱ्याम्पमा आउँछ त्यसपछि बल्ल लेडिज एन्ड जेन्टलमेन भन्छ होइन। अब त्यो चाहिँ मेबी सायद भन्दा भन्दा त्यो माइक काम गरेन कि के गरेन होइन। पल हेमनले अहिले हामी रिङतिरै जाँदैछौँ भनेर पनि भन्छ होइन। त्यो बेला क्राउडहरूले एकदमै बु गरेर हुन्छ। त्यसपछि पल हेमनले मैले क्राउन बिनाको किङ भन्दा पनि आइसी बिच विथआउट ओनर भनेर भन्छ होइन। त्यो बेला खतरा रियाक्सन दिन्छ क्राउडहरूले। त्यसपछि लोगन पललाई मिस्टर युट्युब पनि भनिदिन्छ होइन। त्यो बेला चाहिँ हाँसो लागिरहेको थियो। अनि ब्रन्सन रिडको इन्ट्रोड्युस दिन्छ होइन। अब त्यसको एउटा मात्रै इन्ट्रोड्युस छ, के अरे इन्ट्रोडक्सन छ, जुन कि रोमन रेन्जलाई पिन गरेको भन्छ, जहिले त्यही मात्रै भन्ने भयो त्यसले। त्यसपछि ब्रन ब्रेकरलाई इन्ट्रोड्युस गर्छ फ्युचर रेसलमेनिया भनेर। अनि लोगन पललाई त अपर्च्युनिटी पाउने लाइनमा पनि लाइन लागिरहेको छ भनेर भन्छ होइन। त्यो बेला चाहिँ एकदमै हाँसो लागिरहेको थियो। त्यसपछि लास्टमा रङ टाइममा रङ प्लेसमा भयो तिमीहरू भनेर भन्छ। अनि ब्रन ब्रेकरलाई माइक दिन्छ। ब्रन ब्रेकरले म थाकिसकेँ वेट गरी गरी, मैले जस्ट वेट मात्रै गरिरहेको थिएँ किनभने एउटा च्याम्पियन निस्किनु पर्ने थियो, त्यो भएर सो that कि मैले त्यो च्याम्पियनसिप आफूतिर ल्याम which belongs to me भनेर भन्छ। अनि लोगन पललाई डम एस युट्युबर पनि भन्छ। अनि अहिलेको अहिले तिमीहरू दुवैजना रिङ छोडेर गइहाल, न त धेरै नराम्रो हुनेवाला छ भनेर रिङको साइड साइडमा घेर्न थाल्छन् होइन ब्रन्सन रिड र ब्रन ब्रेकरहरूले। अनि सीएम पंकले देखिरहेको छ छैन, अब हामीहरूले यिनीहरूसँग फाइट ब्याक गर्नुपर्छ यो रिङमा बस्नको लागि भनेर रेडी गरे हुन्छ। लोगन पलले माइक फालेर चलिदिन्छ त्यहाँबाट, ब्रन्सन रिडले रोक्छ, ब्रन ब्रेकरले पनि रोक्छ, पुस गरिदिन्छ होइन। अनि लोगन पललाई लाग्छ उसमा त्यो एप्रोनमा। त्यसपछि दुवैजना मिलेर सीएम पंकलाई अट्याक गर्न जान्छन्। सीएम पंकले पनि ह्यान्डल गरिदिन्छ होइन सुरुमा चाहिँ, अब तर अभियसली नम्बर गेम्स हो यो। सीएम पंकलाई दह्रो पिटिरहेको हुन्छ। त्यसपछि मैले सोच्दै नसोचेको कुरा हुन्छ, लोगन पल सेभ गर्न आउँछ। अब मैले चाहिँ त्यो एक्सपेक्टै गरेको थिएन। सुरुमा ह्यान्डल गर्छ होइन, अनि त्यसपछि पिटाइ पनि खान्छ, इभन एउटा सुनामी पनि खान्छ। अब लोगन पलको क्यारेक्टर कस्तो लाग्छ भनेपछि मलाई होइन, जति नै फेस देखाउन कोसिस गरे पनि उसलाई चाहिँ हिलै सुहाउँछ जस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यसपछि चाहिँ सीएम पंकले चेयर लिएर आउँछ, ब्रन ब्रेकर भागिहाल्छ, ब्रन्सन रिडलाई चेयर सर्ट हानेर रिङभन्दा बाहिर फालिदिन्छ। अनि रिङ कर्नरमा लोगन पल पनि ढलिरहेको हुन्छ होइन, अनि साइडमा बेल्ट पनि हुन्छ। मैले सीएम पंकले लोगन पललाई उठाउन गएको होला भनेको बेल्ट मात्रै उठाउँछ होइन, त्यो बेला चाहिँ हाँसो लागिरहेको थियो। अनि लास्टमा स्ट्यान्डर्ड गर्छ सीएम पंक। अब स्टार्टिङ चाहिँ मलाई रमाइलो लाग्यो भनौँ होइन, हल्का हुन्छ नि फ्रेस फिल भयो भनौँ। अब हुन त त्यो लोगन पलै थियो तर पनि हल्का न्यू फिल भयो, नत्र भने जहिले जे उसो र भिजन, जे उसो र एलए नाइट अथवा सीएम पंक यतिमै स्टार्टिङ गरिरहेको थियो नि त, अनि त्यो भएर पनि होला सायद, जे भए पनि मलाई चाहिँ रमाइलो लाग्यो भनौँ। त्यसपछि आउँछ Nikki Bella and Stephanie Vaquer versus Roxanne and Raquel रोड्रिगेजको tag team match. अब लिभ मोर्गन जुन टाइमबाट गयो होइन, त्यो टाइमबाट डब्लुडब्लुईले रकेल रोड्रिगेजलाई जुन पावर हाउसवाला देखाउँछ होइन, त्यो चाहिँ जहिले दामी नै लाग्छ। सो म्याचको कुरा गर्नुपर्दा निकी बेला र स्टेफनी भाकेरहरूले अपर ह्यान्ड लिन्छ सुरुमा, डबल क्रस बडी रिङ साइडमा हुन्छ, त्यो पनि दामी नै थियो। त्यसपछि रिङ साइडबाट चाहिँ रकेल रोड्रिगेज एकदमै चुल गरेर आउँछ होइन, अनि त्यो भएर रक्जेनले अपर ह्यान्ड पनि लिन पाउँछ। रक्जेनको स्प्रिङ बोर्ड मुनसल्ट पनि जहिले दामी नै लाग्छ हेर्नलाई। निकी बेलाले रिङ कर्नरमा घुमेर हान्ने डिडिटी पनि दामी नै हुन्छ। अनि रकेल रोड्रिगेजलाई रिङ कर्नरमा कर्नर ड्रागन स्क्रु भनिरहेको थियो होइन, जुन नाम कि मैले आज थाहा पाएँ होइन, त्यो खुट्टा यस्तो गरेर त्यो लिगामेन्टै ड्यामेज गर्ने टाइपको मुभ हुन्छ नि त स्टेफनी भाकेरको, त्यो वाला चाहिँ जहिले खतरा नै देखिन्छ। त्यसपछि एउटा पोइन्टमा एसभिभी हानिसकेको हुन्छ रकेल रोड्रिगेजलाई, तर त्यो एकदम पावर हाउस टाइपको छ नि त, त्यही भएर बोक्न सक्दैन अनि हल्का फाइट ब्याक गरेर हान्न पाउँदैन। सो म्याचको बिचमा चाहिँ डेभिल किस हान्न पनि पाउँछ रक्जेनलाई। त्यो बेला क्राउडले सँगसँगै सिङ गर्छ, तर यो पटक 1 2 3 गरेर काउन्ट गर्छ होइन, त्यो चाहिँ हल्का अचम्म लाग्यो, न त जहिले पनि आ आ मात्र गर्थ्यो नि त त्यो बुको डिले गर्नेवाला। जे होस् अब यो म्याच चाहिँ ओभरअल रमाइलो पनि लागिरहेको थियो, झन् अझ सँगसँगै क्राउडले हरेक मुभमा रियाक्सन पनि दिइरहेको थियो, त्यो भएर पनि एकदमै बवाल भइरहेको थियो। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि निकी बेलाले फिनिसर हानिदिन्छ होइन रक्जेनलाई, रकेल रोड्रिगेजले पिन ब्रेक गर्छ, अनि स्टेफनी भाकेरले डेभिल किस हानिसकेको हुन्छ एप्रोनमा, तर उसले फाइट ब्याक गरेर उसलाई त्यही रिङ साइडमा अट्याक गरिदिन्छ होइन स्टेफनी भाकेरलाई। त्यसपछि रेफ्रीले नदेखेको बेला रकेलले चिप सर्ट हान्छ निकी बेलालाई, अनि त्यही मौका पारेर रक्जेनले पप रक्स हानेर पिन गरेर यो म्याच जित्छ जजमेन्ट डेहरूले। अब यो चाहिँ मैले एक्सपेक्ट गरेको थिएन होइन, अनि यही रिजनले गरेर निकी बेला हुन्छ नि अब कति हारिराखौँ म मात्रै भन्ने टाइपकोले ऊ फिल भएर टर्न गर्छ कि जस्तो लागिरहेको थियो, तर आफ्टर म्याच अब दुवैजनाले हल्का हुन्छ नि सिस्टरहुड देखाउन थाल्छ होइन। अब आजको एपिसोडमा चाहिँ टर्न गरेन, तर एक न एक टाइममा चाहिँ स्योर हुनेवाला छ। अब त्यो चाहिँ कुन एपिसोडमा पछि नै थाहा हुन्छ। त्यसपछि आउँछ ब्याक स्टेजबाट सीएम पंक र जे उसोको सानो सेगमेन्ट। जे उसोले तँलाई हेल्प चाहिएको भए त म छु नि त, बरु let me help you भन्ने टाइपको कुरा गर्छ। अनि सीएम पंकले can I trust you, म अहिले कोसँग बोलिरहेको छु, रोमन कि जे उसोसँग भनेर भन्छ। अनि जे उसोले अफकोर्स मेन इभेन्ट जे उसोसँग, जसले कि तँलाई लास्ट टाइम टक्करको टक्कर म्याच दिएको थियो भनेर भन्छ। अनि अलिकति हुन्छ नि रिस्पेक्ट गरेको जस्तो पनि एङ्गल देखाउँछ होइन जे उसोले सीएम पंकलाई। अनि सीएम पंकले पनि मान्छ, हल्का भाइचारा जस्तो पनि गर्छन् होइन, हात यस्तो फिस्ट यस्तो यस्तो गरेर। अब अहिलेसम्म चाहिँ त्यस्तो खासै टिज गरेन, अब let's see के हुन्छ मेन इभेन्टमा, त्यो त्यही बेला कुरा गरौँला। त्यसपछि आउँछ एल ग्रान्डे अमेरिकानो भर्सेस पेन्टाको म्याच। रिङ साइडमा हुन्छ एल ग्रान्डे अमेरिकानोको चम्चाहरू दुईजना। अब म्याचको कुरा गर्नुपर्दा क्विकली स्टार्ट हुन्छ यो म्याच पनि। आज चाहिँ पेन्टाले एल ग्रान्डे अमेरिकानोले खै के किक हान्न लागेको थियो, त्यसलाई घुमाएर सुप्लेक्स हान्छ होइन, अलिकति डेन्जरवाला थियो त्यो चाहिँ एकदमै बवाल लागेको थियो। एउटा पोइन्टमा पेन्टाले मेक्सिकन डिस्ट्रोय हानिसकेको हुन्छ, तर हल्का डज गर्छ अनि आफै पछारिन्छ होइन रिङको एप्रोनमा, त्यो पनि खतरा गरी पछारिरहेको थियो। अनि त्यसपछि मग गर्न थाल्छ होइन पेन्टाको जस्तै हिँडेर, त्यो चाहिँ अलिकति हाँस उठ्दो थियो। बेसिकली यो म्याच चाहिँ हल्का फिलर म्याच जस्तो लागिरहेको थियो, तर बवाल चाहिँ बवालै थियो है, फेरि दुवैजना इनर्जेटिक मुभ गर्ने। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि हेड टु हेड चप्सहरू साटासाट गरे हुन्छ होइन दुवैजनाले। पेन्टाले टोर्नाडो डिडिटी पनि हानिदिन्छ अनि हाई फ्लाई जम्प पनि गरिदिन्छ होइन रिङको बाहिर, त्यो पनि दामी नै थियो। अनि रिङ साइडबाट एउटा चम्चाले चुल गर्छ, रेफ्रीले त्यो देख्छ, त्यसलाई आउट गरिदिन्छ, तर अर्को चम्चा त्यतातिर हुन्छ होइन। अनि उसले त्यही मौका पारेर मेटल ब्लेड पनि दिन्छ एल ग्रान्डे अमेरिकानोलाई, उडेर हेडबट हान्न लाउँछ, सुपर किक त्यही बेला हानिदिन्छ होइन एल ग्रान्डे अमेरिकानोलाई, त्यो चाहिँ दामी नै थियो। अनि सेकेन्ड रोपबाट मेक्सिकन डिस्ट्रोय हानेर यो म्याच जित्छ पेन्टाले। मैले ख्याल चाहिँ गरेको छैन होइन लास्ट टाइम कहिले हारेको थियो एल ग्रान्डे अमेरिकानो भनेर, मेबी कुनै पिएलईमा हारेको जस्तो लाग्यो मलाई, त्योभन्दा के अरे त्यो बाहेक चाहिँ मैले त्यस्तो खासै याद छैन है मलाई त्यो हारेको। अनि म्याच पछि चाहिँ त्यही अब दुईवटा चम्चा आएर फेरि अट्याक गर्न खोज्छ, तर पेन्टा त्यहाँबाट निस्किहाल्छ। त्यसपछि आउँछ आजको सोको one of the best segment भन्छु म होइन, यो डोमिनिक मिस्ट्रियोको इन्ट्रान्स हुन्छ। क्राउडहरूले डटी डटी डोमको एकदमै च्यान्स गर्न थाल्छ होइन, एकदमै खतरा रियाक्सन दिएको थियो होइन क्राउडहरूले। रिङमा आइसकेपछि सबैजनाले आफ्नो टाउको तल गएर king of the luchador Dominik मिस्ट्रियोलाई भनेर भन्छ। अनि मैले स्याटरडे प्रुभ पनि गरिदिइसकेँ कि म नै ग्रेटेस्ट आइसी च्याम्पियन हो, म नै ग्रेटेस्ट ट्रिपल ए च्याम्पियन हो, अनि म नै ग्रेटेस्ट लुचाडोर हो भनेर भन्छ। त्यसपछि no one can stop me भने हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ रे मिस्ट्रियोको। मेरो मन यस्तो आनन्द आयो होइन, सिधै म त पहिलाको टाइममा पुगेँ। यो जहिले हुन त बुकिङ एकदमै घटिया गरेको थियो होइन बिचमा, जोसँग पनि हारेको हारे मात्रै थियो होइन, इभन डोमिनिकसँग पनि हराइदिएको थियो रे मिस्ट्रियोलाई। तर पनि हुन्छ नि त्यो जहिले उसको थिम सङ सुन्न साथै म त्यही पहिलाकै टाइममा जान्छु जुन बेला बाटिस्टासँग उसको पुरै फ्युड खतरावाला फ्युड चलिरहेको थियो नि त, त्यो टाइममा पुग्छु कि म। एनिवे सो रे मिस्ट्रियो रिङमा आइसकेपछि होली सेटको चान्स एकदमै डेन्जर हान्छन् होइन, क्राउडहरूले डेन्जर रियाक्सन दिन्छ। त्यसपछि त सरप्राइज भइस्, म नै हो, म रियलमै हो यहाँ भनेर भन्छ होइन डोमिनिकले। तैँले आफूले आफूलाई ग्रेटेस्ट च्याम्पियन भन्, मलाई मतलबै छैन, तर तैँले आफूले आफूलाई किङ अफ the लुचाडोर चाहिँ नभन् म हुँदासम्म है भनेर भन्छ होइन। त्यसपछि डटी डटी डोमको 81 चान्स पनि गर्न थाल्छ होइन क्राउडहरूले, त्यो चाहिँ हल्का अचम्म लाग्यो मलाई। त्यसपछि रे मिस्ट्रियोले तैँले हाम्रो फ्यामिलीको इन्सल्ट पनि गरिस्, हाम्रो ब्लडको इन्सल्ट पनि गरिस्, तँलाई के लाग्छ कि तँ यिनीहरूभन्दा ग्रेटेस्ट छस् भनेर नाम लिन थाल्छ, स्यान्स भन्छ। त्यसपछि एडी गरेलोको नाम लिन्छ, त्यो बेला क्राउड पड्किन्छ त्यहाँ होइन, एडी गरेलोको चान्स एकदमै डेन्जर हान्न थाल्छ। त्यसपछि डोमिनिकले मेरो बाउको नाम तेरो मुखबाट निकाल्दे, तैँले नले भनेर भन्छ। त्यो बेला क्राउड झन् पागल हुन थाल्छ होइन। अनि बाई the way अब यसमा किनभने इङ्ग्लिस वर्ल्डमा त तिमी तपाईँ भन्ने हुँदैन, मैले यो जस्ट न्यारेट गर्नको लागि त भनिरहेको छु होइन, किनभने अभियसली डोमिनिकले त तपाईँ नै भने होला होइन, यदि ऊ नेपाली भए भए। त्यही भएर कमेन्टमा आएर तैँले त नभन्नुपर्ने हो तपाईँ भन्नुपर्ने भनेर भुक्ने होइन कोही पनि, मैले अहिले नै भनिदिएको छु। एनिवे अनि त्यसपछि चाहिँ डोमिनिकले तैँले मेन्सन गरेको नामहरूमा सबैभन्दा बेटर म नै छु, तर तैँले आफ्नो नाम चाहिँ किन मेन्सन गरेनस् भनेर भन्छ होइन। अनि त्यसपछि रे मिस्ट्रियोले तैँले मलाई रिस्पेक्ट गर्दैनस्, मलाई बाल छैन, तर सबै लुचाहरूको रिस्पेक्ट गर्न सिक, नत्र भने नराम्रो हुनेवाला छ भनेर जोसिन्छ होइन, आफ्नो त्यो ज्याकेटहरू निकाल्छ। त्यही बेला क्राउडहरूले विप his एसवाला चान्स एकदमै डेन्जर हानिदिन्छ होइन। अब त्यही क्राउडले अगाडि डटी डटी डोमको चान्स एकदमै डेन्जर हानेको थियो, अब अहिले फेरि यस्तो गरिरहेछन् होइन, त्यो सुनेर चाहिँ एकदमै हाँसो लागिरहेको थियो। डोमिनिकले तैँले के नै गर्न सक्छस् र, बरु तैँले उल्टै मेरो जुङ्गा त कभी गरिस् भनेर भन्छ होइन। अनि सायद त जेलस पनि भइस होला, किनभने मैले धेरै कुराहरू अचिभ गरिसकेँ जुन कि तैँले अहिलेसम्म गर्न सकेको छैन। त्यसपछि लास्टमा get out from my ring भनेर भन्छ। अनि रे मिस्ट्रियोले म जान त जान्छु तर तिनवटा कुरा याद गरिराख, पहिलो जबसम्म म छु त कहिले पनि ग्रेटेस्ट लुचाडोर हुन सक्दैनस् भनेर भन्छ। अनि सेकेन्ड जबसम्म म छु यो रिङ तेरो कहिले हुनेवाला छैन भनेर भन्छ। अनि लास्ट जबसम्म म छु त कहिले पनि ग्रेटेस्ट मिस्ट्रियो हुन सक्दैनस् भनेर भन्छ। डोमिनिक अट्याक गर्न लाग्छ, रेमिस्ट्रियोले फाइट ब्याक गर्छ, 619 हानिदिन्छ पनि रेमिस्ट्रियोले, त्यसको लगातारमा स्प्ल्यास हानिसकेको हुन्छ तर डोमिनिक भाग्छ त्यहाँबाट। जे भए पनि यो बाउ छोराको प्रोमोहरू देखेर चाहिँ मलाई चाहिँ लास्टै नै रमाइलो लाग्यो। हुन त हामीले यो अगाडि पनि देखिसकेका छौँ होइन, यो रेसलमेनिया कुन टाइममा भएको थियो अगाडि, तर आज एकदमै दामी नै लाग्यो है मलाई। त्यसपछि आउँछ बेकी लिन्चको प्रोमो। वाइट ब्यारेटहरू कमेन्ट्री टेबलबाट बोलिरहेको हुन्छ, बिचमा अनाउन्स टेबलमै उभिएर कुरा गर्न थाल्छ होइन बेकी लिन्चले। कति पछि मिस गरेँ मैले बेकी लिन्चलाई सायद है, कतिवटा एपिसोड पछि बल्ल आएको जस्तो लाग्यो मलाई। मैले मेरो चेस्टबाट धेरै कुराहरू निकाल्नु पर्नेछ, म धेरै कुराबाट गुज्रिसकेँ होइन अहिलेको टाइममा, मेरो हट हस्बेन्ड घरमा इन्जोर्ड भएर बसिरहेछ भनेर भिजनले अट्याक गरेको कुरा पनि निकाल्छ। यही कुरा चाहिँ मनपर्छ है ट्रिपल एचको। जे भए पनि यो स्टोरी लाइन चाहिँ फुल्ली क्लोज हुन दिन्न, केही न केही गरेर कनेक्ट पनि गर्छ। ल है अझै याद गरिराख है तिमीहरूले, यो पनि छ है स्टोरी लाइनमा भनेर सम्झाउनेवाला कुरा चाहिँ मलाई मनपर्छ ट्रिपल एचको। अब फेरि खै के गर्छ अनि फेरि गाली गर्न मन लाग्छ होइन। अनि त्यसपछि बेकी लिन्चले रेफ्रीले गर्दा म हारेको म्याक्सिनसँग भनेर पनि भन्छ होइन। अनि म्याक्सिनको बारेमा ट्र्यास टक गर्न थाल्छ, तैँले आफूले आफूलाई लक्की ठान्नु पर्ने हो, मसँग रिङ सेयर गरेर भनेर पनि भन्छ होइन। तर त डिजर्भ गर्दैनस् यो च्याम्पियनसिपको सर्ट पाउनको लागि पनि भनेर भन्छ। अनि त्यस्तै त्यस्तै त्यो ट्र्यास टकहरू गर्न थाल्छ। अनि एउटा पोइन्टमा त्यहाँ भएको क्राउडहरूको पनि ट्रोल गरिदिन्छ होइन। सबैभन्दा कुल चिज भनेको यो ठाउँको मान्छेहरूले कति मेथ युज गर्छ भनेर भन्छ होइन, जुन कि त्यो ड्रग्स भनौँ न एक प्रकारले। यति ओपन भएको छ होइन प्रोमोमा, अब त्यो चाहिँ ट्रिपल एचकै पालोमा भइरहेछ। अनि यो प्रोमो सकाइसकेपछि ऱ्याम्पबाट हिँडिरहेको हुन्छ, काबुकी वारियर्सहरू आउँछ, फेसअप हुन्छ, वार गेम्स आउँदैछ, त्यो भएर पनि टिज गरिरहेछ कि जस्तो पनि लागिरहेको छ मलाई। यताबाट बेकी लिन्चले यो टिम लिड गर्ने अनि अर्कोबाट चाहिँ एजेलीले, त्यो भयो भने पनि बवालै हुन्छ। त्यसपछि आउँछ काबुकी वारियर्स भर्सेस लाइरा भाल्क्रिया एन्ड बेलीको ट्याग टिम म्याच। यो म्याचभन्दा अगाडि एउटा सानो ब्याक स्टेजमा सेगमेन्ट हुन्छ होइन, लाइरा भाल्क्रिया र बेली कुरा गरेर हुन्छ। बेलीले पुरै एउटा कुराको टेन्सन मानिरहेको हुन्छ कि काबुकी वारियर्सहरूले सबैलाई अट्याक गर्यो तर मलाई चाहिँ किन अट्याक गरेन भनेर। अनि लाइरा भाल्क्रिया रिसाएर तैँले अब त्यस्तै नचाहिने कुरामा फोकस नगर, बरु अहिले हाम्रो यो ट्याग टिम म्याच छ त्यसमा फोकस गर भनेर भन्छ। सो म्याचको कुरा आउनुपर्दा क्विकली स्टार्ट हुन्छ यो म्याच। चारैजनाको केमिस्ट्री क्या दामी नै लाग्यो होइन मलाई। अनि लाइरा भाल्क्रिया र आस्काको त झन् बवालै थियो होइन, त्यो हुन्छ नि दुवैजना अब इनर्जेटिक मुभ पनि गर्ने अनि यताउता यताउता गरेर पुरै के अरे काउन्टर पनि गरिरहेको थियो होइन एकअर्काको मुभहरूमा। डबल टिमवर्क गरेर लाइरा भाल्क्रिया र बेलीले डबल क्रस बडी हान्छ होइन रिङ साइडमा, त्यो पनि दामी नै थियो। अनि एउटा पोइन्टमा काइरी सेनले ट्याग माग्छ आस्कासँग अनि ट्याग दिँदैन आस्काले, त्यो भएर काइरी सेनले पिटाइ पनि खान्छ होइन। त्यो चाहिँ हल्का अचम्म लाग्यो। मेबी सायद हल्का टेन्सन बिल्ड गर्ने ट्राई पनि गर्न खोजेको थियो होला डब्लुडब्लुईले, यति धेरै स्टोरी लाइनहरू चलिरहेछ नि त रमा, त्यो भएर पनि ल है यिनीहरूको पनि छ है भनेर सायद सम्झाउनको लागि यस्तो मुभ गरेको हो जस्तो लाग्यो मलाई डब्लुडब्लुईले। एनिवे सो काइरी सेन हिल भए पनि क्राउडहरूसँग चियर पनि गरिरहेको थियो होइन उसले, त्यो देखेर चाहिँ हल्का अचम्म लाग्यो। हुन त त्यो ऊ फुल्ली हिल त भएन, आस्काले गर्दा हिल भयो। सो ओभरअल म्याच ठिकठाकै थियो भनौँ। एउटा पोइन्टमा बेली टु बेली हानिदिन्छ पनि काइरी सेनले किक आउट गर्छ, डबल टिमवर्क गरेर एल्बो ड्रप पनि हानिदिन्छ ब्याक ब्रेकरको सँगसँगै, त्यसमा पनि किक आउट गर्छ। त्यो देखेर चाहिँ मलाई अलिकति अचम्म लाग्यो। ओभरअल म्याच दामी नै थियो किनभने क्राउडहरूले पनि त्यही किसिमको रियाक्सन पनि दिएको थियो होइन। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि आस्काले लाइरा भाल्क्रियालाई बेलीतिर पुस गरिदिन्छ, बेली बाहिर जान्छ। त्यसपछि लाइरा भाल्क्रियालाई आफ्नो लकमा फसाएर लाइरा भाल्क्रियाले आस्काको लकमा ट्याब आउट गर्छ। अब यो पनि मैले एक्सपेक्ट गरेको थिएन होइन, बेकी लिन्चसँग त्यस्तो खतरा म्याच दिइरहेको यो ट्याब आउट गर्ने चाहिँ यो डब्लुडब्लुईले अलिकति ब्याड डिसिजन जस्तो लाग्छ है मलाई। बरु केही हुन्छ नि चुल गरेर हार्ने, फिनिसरमा हानेको ठिक छ, किनभने लाइरा भाल्क्रिया ट्याब गर्ने क्यारेक्टरै होइन होइन, त्यो कस्तो कस्तो लागिरहेको थियो मलाई। अनि त्यसपछि यो म्याच जित्छ। अब मैले चाहिँ अपरिचितवाला क्यारेक्टर आउँछ, अब चाहिँ केही न केही हुन्छ भनेको रिङमा केही पनि गरे हुन्न, उनीहरूले जस्ट यत्तिकै ट्र्यास टकहरू टाइपको केही गरेर आउँछ। एलेक्सा ब्लिस र सार्लेट फ्लेयर बचाउन आउँछ केही नगर्दै। अब त्यो चाहिँ फेरि अचम्म लाग्यो। हुन त अब यो ट्याग टिम च्याम्पियनसिपको लागिको म्याचको हल्का हाइप गर्नको लागि हुँदो, तर पनि अब बरु योभन्दा बेलीको हल्का अपरिचितवाला क्यारेक्टर देखाएर अलिकति टेन्सन बिल्ड गरिदियो भने झन् बवाल हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ एन्डिङमा। एनिवे ओभरअल म्याच चाहिँ दामी नै थियो भनौँ। त्यसपछि आउँछ फेरि एउटा सानो सेगमेन्ट जजमेन्ट डेको, खुसी भइरहन्छ होइन रकेल रोड्रिगेज र रक्जेनहरू, किनभने उनीहरूले म्याच जित्या हुन्छ नि त स्टेफनी भाकेर र निकी बेलासँग। त्यो भएर नेक्स्ट मन्डे नाइट रमा स्टेफनी भाकेर भर्सेस रकेल रोड्रिगेजको वर्ल्ड च्याम्पियनसिपको लागि म्याच अफिसियल पनि हुन्छ होइन। अनि त्यसपछि डोमिनिक आउँछ बिचमा, टेन्सन मानिरहेको हुन्छ होइन, रेमिस्ट्रियो अहिलेको टाइममा किन आयो 81 भनेर। अनि फिन ब्यालर र जेडी म्याकडोनाल्डलाई तिमीहरू कहाँ थियो त्यो बेला भनेर पनि भन्छ होइन। अनि फिन ब्यालरहरूले तैँले तेरो प्रब्लम आफै डिल गर, अब हामीले अहिले ट्याग टिम च्याम्पियनसिपको लागि फोकस गर्दैछौँ, बरु तैँले मिल्छ भने त्यहाँ चाहिँ हेल्प गर्न जरुरी छ भन्ने टाइपको कुरा गर्छ। त्यहाँबाट चलिदिन्छन् तिनीहरू। रक्जेनले डोमिनिकलाई सोफा जस्तो के थियो क्या त्यसमा बसालेर सम्झाउँछ, त किङ अफ लुचाडोर हो, तैँले चाहिँ बरु हेल्प गर्नुपर्ने हो उनीहरूलाई भनेर भन्छ। अनि त्यो कुरा मान्छ पनि। अनि पछाडि चाहिँ लिभ मोर्गनको फोटो पनि हुन्छ होइन, त्यसमा चाहिँ अलिक धेरै फोकस गरिरहेको थियो। अब चाहिँ धेरै टाइम नहोला सायद लिभ मोर्गनको रिटर्न हुनुमा। अब त्यो भयो भने चाहिँ फेरि डिफ्रेन्ट मोडतिर जान्छ स्टोरी लाइन, त्यो हेर्नलाई चाहिँ बवालै हुन्छ। त्यसको लगातारमा AJ Styles and Dragon Lee versus JD McDonagh and Finn ब्यालरको tag team match आउँछ फर the र ट्याग टिम च्याम्पियनसिपको लागि। अब चारैजना इनर्जेटिक मुभ गर्ने होइन, बवाल भन्दा पनि बवाल। हामीले यिनीहरूको म्याच अलरेडी 2 हप्ता अगाडि हेरिसकेका थियौँ होइन, त्यो भएर पनि मैले सबै एक्सप्लेन गरेन। म्याचको बिचमा डोमिनिक आउँछ, जुन कि रक्जेनले सम्झाएर पठाउँछ होइन हेल्प गर्नको लागि। अब मैले चाहिँ यो च्याम्पियनसिप चेन्ज त हुँदैन होइन, डोमिनिक पनि आइसक्यो, चुल पनि हुनेवाला भन्ने जस्तो सोचिरहेको थिएँ। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि डोमिनिकले डिस्ट्र्याक्ट गर्छ, त्यही मौका पारेर रेफ्रीले नदेखेको बेला जेडी म्याकडोनाले होल्ड गर्छ एजे स्टाइल्सलाई, माथिबाट कुप दे ग्रेसको लागि जान्छ फिन ब्यालर, झुक्केर जेडी म्याकडोनालाई लाग्छ। त्यसको लगातारमा फिनानोमल फोरआर्म हानिदिन्छ, पिन गर्छ, तर फिन ब्यालरले पिन ब्रेक गरिदिन्छ। त्यसपछि डोमिनिकलाई बेल्टले हान भनेर पठाउँछ, हान्न लाउँछ, रेफ्रीले देख्छ, सेमस कहाँबाट आएर अट्याक गरिदिन्छ होइन डोमिनिकलाई। अनि बाई the way आज डोमिनिकले सेमसको जुन स्टिक हुन्छ त्यो पनि लिएर आउँछ, अनि त्यही स्टिकले फिन ब्यालरले एजे स्टाइल्सलाई हान्छ, त्यही मौका पारेर पिन गरे आउँछ, तर ड्रागन लीले पिन ब्रेक गरिदिन्छ फेरि यो पटक। त्यसपछि ड्रागन लीले फिन ब्यालरलाई रिङभन्दा बाहिर ह्यान्डल गरिदिन्छ, अनि सेमस र डोमिनिकहरू पनि लडिरहेको हुन्छ होइन। अनि रिङमा एजे स्टाइल्सले आफ्नो फिनिसर स्टाइल क्ल्यास हानेर जेडी म्याकडोनालाई पिन गरेर आफ्नो च्याम्पियनसिप रिटेन गर्छ। अब अलिकति डोमिनिक र फिन ब्यालरको जुन एङ्गल देखाउँछ नि त भन्नाले हुन्छ नि, डोमिनिकले गर्दा चाहिँ फिन ब्यालरहरू हारेको एङ्गल देखाएको भए चाहिँ झन् बढी इन्ट्रेस्टिङ हुन्थ्यो होइन पछि हेर्नको लागि, तर त्यो गराएन, तर पनि ठिकै छ भनौँ। जस म्याच चाहिँ बवाल भन्दा पनि बवालै थियो है। त्यसपछि आउँछ रेसलमेनिया 42 को भिडियो प्याकेज, तर यो पटक अलिकति डिफ्रेन्ट थियो किनभने हाम्रो ट्राइबल चिफ ओटिसी रोमेन रेन्जको भोइस ओभर थियो त्यसमा, विथ रोमेन रेन्जकै भिडियो क्लिप। अब भनेपछि सिएम पङ्कको पनि हुन्छ त्यस्तै, कोडी रोड्सको पनि हुन्छ, ब्रक लेस्नरको पनि हुन्छ होइन, एक एक एपिसोडमा अब त्यस्तै गरी हाइप गर्छ नि त पछि। अब जे भए पनि भिडियो चाहिँ दामी नै लाग्यो है मलाई। त्यसपछि आउँछ जोन सिनाको the last time is now टुर्नामेन्टको दुईटा ओपनिङ म्याचेसहरू। एडम पियर्सले भन्छ पहिलो म्याच छ रुसेभ भर्सेस डेमिन प्रिस्ट, दोस्रो म्याच सिन्स्के नाकामुरा भर्सेस सेमसको बिचमा। अब यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो होइन, स्म्याकडाउनको एउटा सुपरस्टार त्यसपछि रको एउटा सुपरस्टार गरेर चाहिँ जस मिलाएर बनाए। अब यो चाहिँ मलाई चाहिँ जस मन परिरहेको छ, अब चाहिँ को को हुन्छ भन्ने जस्तो पनि हुन्छ नि त। अनि नेक्स्ट विक मन्डे नाइट र जुन बस्टनबाट हुन लाग्छ जोन सिनाको होम टाउन, त्यसमा जोन सिना पनि एडभर्टाइज छ। अब त्यसमा चाहिँ यो टुर्नामेन्टको पहिलो ओपनिङ म्याच हुनेवाला छ। त्यसपछि आउँछ आजको सोको main event CM Punk and Jey Uso versus the भिजनको tag team match. यो म्याच आउनुभन्दा अगाडि एउटा सानो ब्याक स्टेज सेगमेन्ट आउँछ पल हेमन र जे उसोको बिचमा। पल हेमनले त मेरो फेभरेट ब्लड लाइन मेम्बर होस् भनेर भन्छ, तर मैले फिगर it out गर्न सकेको छैन कि तैँले सिएम पङ्कको साथ किन दिइरहेछस् भनेर पनि भन्छ होइन। त्यसपछि जे उसोले मैले सिएम पङ्कको रिस्पेक्ट गर्छु भनेर भन्छ। अनि पल हेमनले त्यसो भए ट्राइबल चिफले यो कुराको बारेमा के सोच्छ भन्न लाउँछ, मलाई बाल छैन ट्राइबल चिफले जेसुकै सोचोस्, मलाई बाल छैन जिमी उसोले जेसुकै सोचोस्, मलाई बाल छैन मेरो फ्यामिलीहरूले मेरो बारेमा जेसुकै सोचोस्, एट the and मैले अब मेरै कुरा मात्रै सुन्छु, मलाई मेरै मतलब छ, मलाई अरू दुनियाँको बालै छैन भन्ने टाइपको पनि कुरा गर्छ। अनि त्यसपछि पल हेमनले हल्का डराउन दिएको जस्तो पनि एङ्गल देखाइरहेको थियो होइन, हुन्छ नि भिजनको साथमा भइस् भने सबै ठिक हुन्छ, नत्र भने सबैको हालत खराबै हुन्छ भन्ने टाइपको पनि भने हुन्छ। अब त्यस्तो खासै भन्नलाई ऊ छैन। अब जे उसो अहिले चाहिँ मिलेको जस्तो गरिरहेको छ होइन सिएम पङ्कसँग। अब यो म्याचमा चाहिँ केही न केही हुन्छ कि जस्तो चाहिँ लागिरहेको थियो। सो म्याचको कुरा गर्नुपर्दा भाइचारा देखाउँदै इटसँगै गर्दै डबल टिमवर्क गरेर दुवैजनालाई ह्यान्डल गरिदिन्छ होइन सुरुमा। अब भनेपछि म चाहिँ लगभग स्योर नै थिएँ कि जे उसोले केही न केही चाहिँ गर्छ यहाँ भनेर, किनभने अगाडिको सेगमेन्टबाट नै पुरै हुन्छ एकदमै मिलेको देखाइरहेको छ होइन। अब त्यो भएर पनि मेरो दिमागमा त्यही नै कुरा चलिरहेको थियो। अनि रिङ साइडबाट ब्रन्सन रिडले चुल गरेर ब्रन ब्रेकरले पनि मौका पाइहाल्छ होइन अपर ह्यान्ड लिनलाई। म्याचको बिचमा ब्रन्सन रिडले विथ the वान्सवाला पनि पोज गरेर हुन्छ, त्यो बेला ओटिसीको चान्स पनि गरेर हुन्छ। अब यो म्याचमा यस्तो कुरा हुन्छ जुन कि मैले एक्सपेक्टै गरेको थिएन। Let's go उसोवाला चान्स एकदमै डेन्जर लाग्छ, जे उसोलाई हट ट्याग हुन्छ। अब यस्तोसम्म पनि हेर्न पर्यो है, सबैजनालाई ह्यान्डल गरिदिन्छ होइन, भन्नाले दुवैजनालाई ह्यान्डल गरिदिन्छ, इट पन्चेसहरू हान्छ, सुपर किकहरू हान्छ, अनि क्या स्टाइल पारेर आफ्नो त्यो टी सर्ट निकाल्छ होइन, त्यो पनि एकदमै हाँसो लागिरहेको थियो। त्यसपछि स्प्ल्यासको लागि रेडी भए हुन्छ, ब्रन्सन रिडले त्यो रिङको माथिबाटै बोकेर स्ल्याम हान्न लान्छ, त्यसलाई काउन्टर गरेर स्पियर हानिदिन्छ, पिन गर्छ, तर ब्रन ब्रेकरले पिन ब्रेक गरिदिन्छ। त्यसपछि सिएम पङ्कले ब्रन ब्रेकरलाई रिङभन्दा बाहिर फालिदिन्छ, ब्रन्सन रिडलाई सुसाइड डाइभ पनि हान्छ जे उसोले। चारैजना त्यही लडिरहेको हुन्छ। अब मलाई यो म्याचको एन्डिङ चाहिँ कसरी गर्छ, जे उसोको हिल टर्न चाहिँ गराउनै पर्ने भयो भन्नाले हुन्छ नि, जे उसोको हिल चाहिँ हुन्छ जस्तो लागिरहेको थियो मलाई।
आजको यो म्याचमा। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि जुन अघि नै लडिरहेको थिए उनीहरू त्यही कन्टिन्यू लडिरहेको हुन्छ होइन, काउन्ट आउट हुन्छ म्याच, ड्र हुन्छ यो म्याच। अब खै म त के कुरा गर्नु होइन, ड्र भइसकेपछि पनि जे होस् हुन्छ नि अपर ह्यान्ड लिइहाल्छन् सीएम पंक र जे उसोहरूले। स्टिल स्टेप्समा अट्याक गर्छ सुरुमा जे उसोले, त्यसपछि ब्रन्सन रिडलाई अनाउन्स टेबलमा राखेर स्प्ल्यास हान्नको लागि आफ्नो औँला माथि गराउँदै जान्छ, उताबाट घुमेर ब्रन ब्रेकरले क्या खतरा स्पेयर हान्छ, सीएम पंकलाई पनि अट्याक गरिदिन्छ, त्यसपछि रिङमा लग्छ, रनिङ स्पेयर हान्छ। त्यो बेला ओटिसीको चान्स लागिरहेको थियो, मलाई पनि लागिरहेको थियो ओटिसी आउँछ कि भनेर, किनभने सर्भाइभर सिरिजको लागि त्यो एडभर्टाइज छ भने आउनु त पर्ने हो, तर आएन। त्यसको लगातारमा सुनामी पनि खान्छ होइन, त्यसपछि सीएम पंकले चेयर लिएर आउँछ, दुवैजना क्या मजाले भाग्छ होइन। अब अलिकति अगाडि आयो भए चाहिँ सायद जे उसोले सुनामी खान्थेन पनि, तर ब्रन ब्रेकर र ब्रन्सन रिड भागेर गएको हुँदैन, उनीहरूले पनि चेयर लिएर आउँछ। लोगन पल आउँछ बचाउनलाई, आफ्नो ब्रास नक्कल लगाउँछ, हान्ला भनेको उल्टै सीएम पंकलाई हानिदिन्छ। सो फाइनली जे भए पनि ठिकै गरे होइन, उसलाई फेस नबनाएर म चाहिँ एकदमै खुसी भएको थिएँ। अब सीएम पंक र लोगन पलको फ्युड चलाउँछ जस्तो लागिरहेको छ मलाई, खै के हो के हो। अनि लास्टमा आफ्नो ब्रास नक्कल लिएर पल हेमनको नजिकै गएको हुन्छ होइन, अनि पल हेमनले यदि यसले मलाई हान्यो भने किल हिम भनेर पनि भनेको हुन्छ होइन, तर हान्दैन अभियसली। त्यो ब्रन के अरे उसले लगाएको ब्रास नक्कल पल हेमनलाई दिन्छ। मोस्ट प्रोबब्ली सायद भिजनको नयाँ मेम्बर भनेको यो लोगन पलै हो जस्तो लाग्यो है मलाई। त्यो बेला फक you लोगनवाला क्या डेन्जर चान्स लागिरहेको हुन्छ होइन। अनि त्यसपछि फाइनल्ली आजको र अफेयर जान्छ। सो ओभरअल सो मलाई रमाइलो लाग्यो, दामी नै लाग्यो भनौँ। अगाडि भनेको जस्तै फ्रेस फिल भयो होइन, जे भए पनि हुन्छ नि अलिकति न्यू टाइपको लाग्यो। अनि धेरै स्टोरी लाइनहरू पनि प्रोग्रेस गरेको जस्तो लाग्यो मलाई। अब नेक्स्ट पियरले भनेको सर्भाइभर सिरिज वार गेम्स हो भनेपछि धेरै दिमाग लाउनु पर्छ डब्लुडब्लुईले एकदमै हाइप गर्नुको लागि। सो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट 4 स्टार भन्छु म। स्टार्टिङ दामी थियो, डोमिनिक र रेमिस्ट्रियोको प्रोमो दामी थियो, बेकी लिन्चको प्रोमो त अलवेज दामी नै हुन्छ। मेन इभेन्टको एन्डिङ झुर भए पनि त्यो लोगन पल आइसकेपछि जुन भिजनसँग जोडियो होइन, त्यो चाहिँ बवाल लाग्यो। सो यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.